नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबार बसेको सचिवालय बैठक केही बेर बसेर स्थगित। अर्को बैठक मंसिर 20 गते शनिबार दिउँसो 1 बजे बस्ने तय भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा उपस्थित नहुनु भएपछि केही बेर छलफल गरेर सकिएको थियो बैठक। सचिवालय बैठकमा प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहालले एक अर्कालाई आरोप लगाउँदै प्रस्ताव पेश गरेपछि बढ्दै गएको छ विवाद। मंगलबारको बैठकमा भने दुई अध्यक्षको प्रतिवेदनमाथि औपचारिक रूपमा सुरु भएको थियो छलफल। तनहुमा निषेधाज्ञा तोडेको भन्दै कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत कंग्रेसका कार्यकर्ता प्रहरीको नियन्त्रणमा। आफूलाई प्रहरीले नियन्त्रणमा लिएको सामाजिक सञ्जाल मार्फत नेता पौडेलद्वारा जानकारी। नेता पौडेललाई नियन्त्रण नभई सुरक्षाका कारण सदरमुकाम ल्याइएको प्रहरीको दावी। पुल उद्घाटनका विषयमा विवाद भएपछि जिल्ला प्रशासन कार्यालयले लगाएको थियो बुधबारका लागि मध्याह्न 12 बजेदेखि बेलुकी 6 बजेसम्म निषेधाज्ञा। वरिष्ठ नेता रामचन्द्र पौडेललाई गिरफ्तार गरेको घटनाप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले जनाएको छ चर्को विरोध। कंग्रेस सभापति शेरबहादुर देउवाद्वारा एक विज्ञप्ति जारी गर्दै नेता पौडेलप्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको आरोप। कोरोना महामारीका कारण क्रियाशील सदस्यता वितरणको काम प्रभावित भएपछि नेपाली कंग्रेसको 14 महाधिवेशन फागुनमा गर्न नसकिने सम्भावना। अहिले महाधिवेशन तालिका सार्ने या पछि भन्ने बारेमा पार्टीका शीर्ष नेताहरूबीच बाझिएको छ मत। महामारीका बीच पनि मिति नसार्ने गरी तोकिएको समयमा महाधिवेशन हुन नसक्ने शीर्ष नेताहरूको प्रतिक्रिया। फागुन 7 देखि 10 का लागि निर्धारित गरिएको महाधिवेशन नहुने करिब निश्चित भएपछि महाधिवेशन भदौ अगाडि नै गराइसक्नुपर्ने नेताहरूको जोड। निषेधाज्ञा र लकडाउनले गर्दा महाधिवेशनको काम पूर्ण रूपमा प्रभावित भएको शीर्ष नेताहरूको भनाई। महाधिवेशन सार्ने प्रस्ताव आफैले गर्दा अपजसको भारी लिनुपर्ने भए सभापति शेरबहादुर देउवामा देखिएको केही नेताहरूको दावी। 2078 भदौभित्र महाधिवेशन हुन नसके संवैधानिक संकट आउने नेताहरूको भनाई। कंग्रेसको 14 महाधिवेशन तोकिएको समयमा नै हुनुपर्ने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जोड। गृह जिल्ला तनहुमा पत्रकारहरूसँग बोल्दै तोकिएको मितिमै पार्टीको महाधिवेशन गर्न आफूहरू आन्तरिक रूपमा संघर्ष गरिरहेको पौडेलको भनाई। बलात्कारका घटनामा कमी ल्याउन भन्दै प्रदेश नम्बर 2 का प्रत्येक जिल्लामा दिनहुँ महिलाहरूले गरिरहेका छन् दबावमूलक प्रदर्शन। प्रदेश 2 मा रूढिवादी सोच र परम्पराका कारण बलात्कारको घटना गाउँमै मिलाउने प्रचलनका कारण भयावह अवस्था आएको अभियन्ताहरूको दावी। पीडितलाई पैसाको प्रलोभन र इज्जतको डर देखाएर धेरै घटना गाउँमै मिल्ने गरिएको उनीहरूको दावी। प्रदेश 2 मा मुख्यमन्त्रीको बेटी बचाओ बेटी पढाओ अभियान सञ्चालनमा रहे पनि त्यो अभियानले सार्थकता रूप लिन नसकेको अभियन्ताहरूको भनाई। महिला हिंसाका घटना दिनानुदिन बढ्नुको मुख्य कारण फितलो कानून र कानूनको कार्यान्वयनमा देखिएको कमजोरी रहेको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई। चालु आर्थिक वर्षको कार्तिकसम्ममा 11 महिला हिंसाका साथै बलात्कारका घटना भएको जिल्ला प्रहरी कार्यालय 12 द्वारा जानकारी। गृह मन्त्रालयले अनियमितता आरोपमा नेपाल प्रहरीका 2 प्रहरी उपरीक्षक र 1 प्रहरी निरीक्षकलाई गरेको छ निलम्बन। ट्राफिक कार्यालयमा रहँदा अनियमितता गरेको आरोपमा नेपाल प्रहरीका एसपी र 1 इन्सपेक्टरलाई प्रहरी प्रधान कार्यालयको सिफारिसमा गृहले गरेको हो निलम्बन। प्रदेश ट्राफिक प्रहरी कार्यालय कर्णालीमा हुँदा अनियमितता गरेको खुलासा भएपछि एसपीद्वय विमल बस्नेत र रामेश्वर प्रसाद यादव तथा इन्सपेक्टर मेघराज चौरसियालाई गृहको कारवाही। आफू मातहतकै प्रहरी कार्यालयबाट मासिक रूपमा पैसा उठाएको पुष्टि भएपछि प्रहरी प्रधान कार्यालयले अघि बढाएको थियो कारबाही प्रक्रिया। कैलालीको धनगढीमा प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान। जिल्ला अदालत कैलालीमा मंगलबार भएको थुनछेक बहसपछि हत्या अभियोगमा पक्राउ परेका 8 जना पूर्वपक्षका लागि कारागार चलान। गत कार्तिक 1 गते गस्तीमा रहेका प्रहरी सहायक निरीक्षक विक र प्रहरी जवान साउद भएका थिए बेपत्ता। कार्तिक 2 गते विकको र 2 दिनपछि साउदको हत्या गरेकै अवस्थामा फेला परेको थियो शव।
पक्राउ परेको सबैलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा जानकारी। प्रहरी हत्याकाण्डसँग जोडिएको मोटर तस्करीमा संलग्न भएको आरोपमा पक्राउ परेका व्यापारी भने छुटे धरौटीमा। तस्करीको आरोपमा पक्राउ परेका धनगढीका व्यापारी राजीव गुप्ता 1,50,000 रुपैयाँ धरौटी बुझाएर छुटेको प्रहरीद्वारा जानकारी। कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरूले अबको ठिक एक महिनाभित्र नतिजा पाउने राष्ट्रिय परीक्षा बोर्डको भनाई। विद्यार्थीहरूको शैक्षिक सत्र प्रभावित नहुने गरी एक महिनाभित्र नतिजा उपलब्ध गराउने गरी काम अघि बढेको बोर्डद्वारा जानकारी। समयमै नतिजा ल्याउन देशभरका शिक्षकहरूसित समन्वयमा काम भइरहेको बोर्डको भनाई। एक साताभित्र उत्तर पुस्तिकाको परीक्षण पूरा गर्ने परीक्षा बोर्डको तयारी। विद्यालयमा सम्बद्ध विषयको शिक्षकले नै यसपटक विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने भएकाले एक साताभित्र परीक्षणको काम पूरा हुने बोर्डको विश्वास। कोरोना भाइरसबाट प्रभावित भएर परीक्षा लिन नपाएका विद्यार्थीका लागि फेरि पनि एकपटक अवसर दिने बोर्डको भनाई। विद्यार्थीलाई पुनः परीक्षाको अवसर दिने र त्यसको सूचना आगामी 15 दिनको हाराहारीमा दिने बोर्डको तयारी। तत्काल चालक अनुमति पत्रका लागि परीक्षा नहुने, तत्काल नयाँ चालक अनुमति पत्रका लागि परीक्षा सञ्चालन नगर्ने उपत्यकाका यातायात व्यवस्था कार्यालयद्वारा जानकारी। कोभिड संक्रमण फैलिरहेकाले तत्काल नयाँ अनुमति पत्र खोल्ने बारे कुनै निर्णय नभएको कार्यालयको भनाई। नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या 2,36,246 पुग्यो। बुधबार थप 1,490 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 1,567 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,18,161। पछिल्लो 24 घण्टामा थप 9 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,538 पुग्यो। नेपाल रेडक्रस सोसाइटी रोल्पाद्वारा विपन्न 30 किशोरीलाई छात्रवृत्ति स्वरूप आर्थिक सहयोग हस्तान्तरण। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै अवसरमा UNFPA सँगको सहकार्यमा रेडक्रस रोल्पाद्वारा छात्रवृत्ति वितरण। प्रति व्यक्ति 10,000का दरले 3 लाख रकम छात्रवृत्ति वितरण गरिएको रेडक्रसद्वारा जानकारी। सरकारले कोभिड-19 संक्रमणको पहिचानका लागि एन्टिजिनमा आधारित परीक्षणलाई ल्याएको छ प्रयोगमा। एन्टिजिन परीक्षण गरिसकेपछि PCR परीक्षण गर्न नपर्ने चिकित्सकहरूको भनाई। स्वास्थ्य मन्त्रालयले एन्टिजिनमा आधारित परीक्षणबाट कोभिड संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा परीक्षण सुरु। गत सोमबारदेखि सुरु गरिएको कार्यक्रम अन्तर्गत पहिलो चरणमा उपत्यकाका 3000 व्यक्तिमा गरिनेछ एन्टिजेन परीक्षण। 500 भन्दा बढी संक्रमित भएका क्षेत्रमा एन्टिजेन मार्फत परीक्षण गरिने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा जानकारी। यो विधि अन्तर्गत आधा घण्टामै रिपोर्ट प्राप्त गर्न सकिने महाशाखाको भनाई। कञ्चनपुरको पुनर्वास नगरपालिकामा ल्याइएको अल्ट्रासाउन्ड मेसिन प्रयोगविहीन। सुदूरपश्चिम प्रदेश सरकारले गत चैत्र महिनामा दिएको अल्ट्रासाउन्ड मेसिन तालिम प्राप्त जनशक्ति नभएपछि प्रयोगविहीन। अल्ट्रासाउन्ड मेसिन सञ्चालनका लागि स्वास्थ्य शाखाले एकजना अनमीलाई पठाएको छ रिफ्रेश तालिममा। कञ्चनपुरका अन्य पालिकाहरूले भने असोज महिनादेखि नै सुरु गरिसकेका छन् सेवा। कोरोना जोखिमका कारण मेसिन सञ्चालनमा ढिलाइ भएको स्वास्थ्य शाखाको दावी। गर्भवतीको स्वास्थ्य जाँचका लागि आएको मेसिन 8 महिनासम्म अलपत्र पारिएको प्रति स्थानीय आक्रोशित। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति क्षेत्रमा सञ्चालनमा ल्याइयो आधुनिक शवदाह गृह। एभरेस्ट ब्याङ्क लिमिटेडले निर्माण गरेको वातावरण मैत्री र प्रदूषण रहित शवदाह गृह बुधबारदेखि आएको छ सञ्चालनमा। बुधबार एक औपचारिक कार्यक्रम आयोजना गरी ब्याङ्कद्वारा शवदाह गृह पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण। दाउराको खपत कम हुने र वातावरण प्रदूषणलाई पनि कम गर्ने भएकाले आधुनिक शवदाह गृह पशुपति क्षेत्रका लागि महत्त्वपूर्ण हुने संस्कृति मन्त्री योगेश भट्टराईको भनाई। 60 लाख रुपैयाँमा निर्माण गरिएको आधुनिक शवदाह गृहमा 60% दाउरा कम लाग्ने र एउटा शव जलाउन बढीमा 1 घण्टा 15 मिनट लाग्ने ब्याङ्कद्वारा जानकारी। संघीय सरकारले सालको काठ सदुपयोगमा प्रतिबन्ध लगाउँदा देशभरका वन क्षेत्रमा रहेको काठ कुहिने अवस्थामा। सरकारी निर्णयका कारण लाखौं क्युफिट काठ कुहिँदा सर्वसाधारणलाई परेको छ काठको अभाव। नेपाल सरकार मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले वन क्षेत्रबाट सालको काठ कटान गर्न, ओसार पसार गर्न र बिक्री वितरणमा लगाएको थियो प्रतिबन्ध।
प्रतिबन्ध फुकुवा नहुँदा देशभरका वन क्षेत्र प्रभावित, सरकारले पनि गुमाइरहेको छ करोडौं राजस्व। अन्य प्रजातिका काठ कटान, ओसार पसार र बिक्री वितरण फुकुवा गरिए पनि साल प्रजातिको काठको कटान, ओसार पसार र बिक्री वितरणमा लगाइएको प्रतिबन्ध कायमै। सरकारी निर्णयका कारण वनमा रहेका बुढा र सुकेका काठ संकलन गर्न नसक्दा वनको गुणस्तरमा समेत ह्रास हुँदै गइरहेको सरोकारवालाहरूको दावी। 6 महिनादेखि काटिएका काठको सदुपयोग गर्न नपाउँदा सामुदायिक वन समूह सञ्चालन हुनै नसक्ने अवस्थामा पुगेको सरोकारवालाको भनाई। भूकम्प पीडित र घर निर्माणको तयारी गरेका उपभोक्ताले काठको अभाव झेलिरहेको उनीहरूको दावी। वनमा कटान भइसकेका सालको काठको बिक्री वितरण खुला गर्नुपर्ने सरोकारवालाको माग। कटान भएका सालका काठ धमिरा लागेर नष्ट भइरहँदा सरकारले पनि विदेशबाट आयात हुने काठको व्यापारलाई प्रोत्साहन गरेको सरोकारवालाहरूको गुनासो। नागढुङ्गादेखि मुगलिङसम्मको सडक खण्डमा पर्ने सडक स्तरोन्नति हुनुका साथै चौडा बन्ने नागढुङ्गा मुगलिङ सडक परियोजनाको भनाई। सडक निर्माणपछि निर्माण गुणस्तरीय, वातावरण मैत्रीको साथै यात्रा छोटो हुने परियोजनाको दावी। निर्माणाधीन सडक बजार भएको क्षेत्रमा 3 लेन र अन्य क्षेत्रमा 2 लेनको हुने परियोजनाको भनाई। विश्व ब्याङ्कको लगानीमा बन्न लागेको सडक स्तरोन्नतिपछि स्थानीय उत्पादनलाई बजारीकरणमा थप प्रोत्साहन पुग्ने विश्वास। 95 किलोमिटर लम्बाइ रहेको सडकको कुल लागत 17 अर्ब रुपैयाँ रहेको परियोजनाद्वारा जानकारी। 2021देखि सुरु हुने परियोजना 5 वर्षभित्र सम्पन्न हुने परियोजनाको दावी। अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस बुधबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। दास प्रथा उन्मूलनका लागि संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष डिसेम्बर 2 मा मनाउने गरिन्छ अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। अन्तर्राष्ट्रिय श्रमिक संगठन आईएलओका अनुसार हाल विश्वमा करिब 4 करोड मानिस आधुनिक दास प्रथाबाट पीडित। श्रम शोषण, बन्धुवा मजदुर, जबरजस्ती बिहे, बेचबिखन जस्ता विभिन्न प्रकारका दास प्रथा अहिले पनि कायम रहेको आईएलओको भनाई। राष्ट्रसङ्घका अनुसार विश्वमा झण्डै 21 करोड महिला, पुरुष र बालबालिका कुनै न कुनै हिंसा, दासत्व र श्रम शोषणबाट पीडित। हाल 4 करोड 3 लाख मानिस आधुनिक दासत्वको शिकार भएको र 2 करोड 49 लाख मानिस सिधा श्रम शोषणमा परेको राष्ट्रसङ्घको तथ्याङ्क। जापानको बेरोजगार दर अक्टोबरमा 3 वर्ष यताकै उच्च बिन्दुमा पुगेको सरकारी तथ्याङ्क। जापानमा बेरोजगार दर वृद्धि हुनुको मुख्य कारण कोरोना भाइरस महामारी रहेको तथ्याङ्क। महामारीका कारण व्यावसायिक गतिविधि नराम्रोसँग प्रभावित बनेको र यसको प्रभाव रोजगार क्षेत्रमा पनि परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। नेपाल क्रिकेट संघ क्यानद्वारा उत्तम कर्माचार्यको संयोजकत्वमा खेलाडी छनौट समिति गठन। कर्माचार्यको संयोजकत्वमा छनौट समिति गठन गरिएको बुधबार एक विज्ञप्ति जारी गर्दै क्यानद्वारा जानकारी। सन् 1996मा कर्माचार्यको कप्तानीमा नेपालले खेलेको थियो आईसीसी मान्यता प्राप्त पहिलो आधिकारिक प्रतियोगिता एसीसी ट्रफी। क्यानका उपाध्यक्ष राजु बाबु श्रेष्ठको संयोजकत्वमा क्रिकेट समिति समेत गठन। दुई समितिका अन्य सदस्यहरू भने आगामी बैठकले थप गर्ने क्यानद्वारा जानकारी।